विभिन्न मण्डलीबाट आउनुभएका हाम्रा प्रिय अगुवाजनलाई म विशेष जय मसीह भन्छु अनि सारा विश्वासी वर्गलाई म जय मसीह भन्छु। र हाम्रो स्थानीय गाउँका, समाजका दाजुभाइ जति पनि तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, तपाईँहरू सबैलाई कोटी कोटी नमस्कार भन्दछु। र विशेष गरेर मैले आज तपाईँहरूको बहुमूल्य समय लिन पर्दैछ, म क्षमा चाहन्छु। र यो मेसेज अफ होप, आशाको सुसन्देश जुन कुराहरू छ, यो चाहिँ चौथो कार्यक्रम हो। पहिला धेरै 4 वर्ष अगाडिदेखि यो सुरु गरिएको थियो र यो चौथो कार्यक्रममा हामी आज दबाईपानीमा छौँ। यो सुन्दर कुरो चाहिँ के हो भन्दाखेरि, पहिला अहिलेभन्दा 25 वर्ष अगाडि जब हामी दबाईपानी सङ्गतिमा आउने गर्थ्यौँ, त्यति बेला धेरै हामी धाउन पर्थ्यो, हिँड्न पर्थ्यो। तर आजको यो अन्तरालमा आएपछि यहाँनिर यहीँसम्म नै गाडीमा आउँदाखेरि एक प्रकारको परिवर्तन है। यो गाउँ धेरै सुन्दर छ, परमेश्वरले धेरै आशिष दिएको यो गाउँ हो, जुन गाउँबाट परमेश्वरको महिमा हुन पर्ने अझै बाँकी नै छ। र विशेष गरेर अघि हाम्रो भाइले गाउनु हुँदै थियो, मान्छेको जीवन यस्तै रहेछ, बिरानो बनी टुङ्गिएर जान्छ र मान्छेलाई भोलिको दिनमा कसैले चिन्दैन। मैले मेरो च्याप्चुलाई म चिन्दिनँ है, तर उहाँले गरेको कार्य जे छ त्यो चाहिँ परमेश्वरले नै चिन्नुहुन्छ। र आज हामी परमेश्वरको अगाडि चाहिँ बिरानो कहिले पनि बन्दैनौँ, यो हाम्रोमा ठुलो एउटा आशा छ। र मानिसको आफन्तको, भनौँ न, नजरमा हामी बिरानो बन्न सक्छौँ, तर हामी चाहिँ परमेश्वरको नजरमा कहिले पनि बिरानो बन्न सक्दैनौँ। आज हामी हिमालयन प्रिचर्स लेबोङ भेल्ली किङका मण्डलीहरू मिलेर यहाँनिर तपाईँहरूको अगाडि चाहिँ एउटा आशाको सन्देश दिन आएका छौँ, जुन आशा परमेश्वरले दिनुभएको छ सारा मानिसहरूलाई। र अघि त्यो गीतले भन्दै थियो, मलाई लाग्दै थियो समयलाई मित्र भन्न सकिन्न, समय निकै टाढिएर गएको छ, तरै पनि म केही समय मात्र 15-20 मिनट तपाईँहरूको समय लिन चाहन्छु है। र एउटा ठाउँमा चाहिँ हामीले ख्रीष्टलाई चाहिँ कसरी चिनेका हुन्छौँ? एकजना प्रभुको दास जब प्रचार गर्दै जाँदै थिए, जब प्रचार गर्दै जाँदै गर्दाखेरि चाहिँ उहाँ एउटा एकदम धार्मिक व्यक्तिको परिवारमा पुग्यो। यो एउटा सत्य घटनामा आधारित मैले तपाईँहरूलाई भन्दैछु। अनि त्यो घरमा पुगे पश्चात उहाँले जब प्रभुको प्रचार गर्नुहुँदै थियो, जब प्रचार गर्नु हुँदाखेरि चाहिँ त्यो धार्मिक व्यक्तिले के भन्नुभयो भन्दाखेरि, म त प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु, एकदम आन्तरिक हृदयबाट विश्वास गर्छु। उहाँ चाहिँ एकदम गण्यमान्य व्यक्ति पनि हुनुहुन्थ्यो गाउँको, एउटा लामा पनि थिए, उसले लाछेम राखेका थिए। अनि प्रभुको दासलाई उहाँले भन्नुहुँदै थियो, मैले प्रभुलाई यति साह्रो विश्वास गर्छु, उहाँको फोटो पनि मैले लाछेममा राखेको छु। उहाँले भन्नुभयो, हेर्नुहोस् न भनेर जब उहाँले देखाउनुहुन्छ, त्यति बेला त प्रभुको दास छक्कै पर्छ। त्यति बेला के हुन्छ, त्यहाँ त रविन्द्रनाथ टागोरको फोटो रहेछ। आज हामीले ख्रीष्टलाई यसरी नै चिनेका हुन्छौँ। रविन्द्रनाथ टागोर साँच्चै नै नेसनल एउटा जुन जनगणमन राष्ट्रिय गाना बनाउने एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँ इन्डियाको सबैभन्दा महान व्यक्ति हुनुहुन्छ, ठिक हो, तर ख्रीष्ट चाहिँ धेरै भिन्नै हुनुहुन्छ। उहाँले मानिसहरूलाई चाहिँ अनन्त जीवन दिनको निम्ति चाहिँ आउनुभएको। आफ्ना आफ्ना स्थानमा ठिकै होला, तर हामीले जुन चाहिँ प्रभुलाई चाहिँ पछ्याएका छौँ, त्यो प्रभुको सन्देश तपाईँलाई दिन आएका हौँ। र विशेष गरेर बाइबलको घटना अनुसार, बाइबलको कथा अनुसार एकपल्ट चाहिँ टाढो देशमा एकजना चाहिँ, यहाँ म तपाईँलाई चाहिँ एउटा के भन्न चाहन्छु भन्दाखेरि, The Parable of the Prodigal Son, जुन चाहिँ उडन्त पुत्र, एउटा हराएको छोराको बारेमा केही भन्न चाहन्छु। बाइबलमा यस्तो लेखिएको छ, एकजना व्यक्तिको चाहिँ दुईजना छोरा थिए। दुई छोरा मध्येमा चाहिँ कान्छा छोरा चाहिँ साह्रै उटपटङ गर्थे, सांसारिक जीवन जिउँथे। अनि जब सांसारिक जीवन जिउँदाखेरि चाहिँ उसलाई चाहिँ बाउको अन्डरमा अर्थात् अधीनमा बस्न मन लागेन।
किन? उसको पापमय जीवन, पापमय स्वभाव नै असल लाग्दथ्यो। संसारमा धेरै रङ्गमञ्च गर्न उसलाई धेरै असल लाग्दथ्यो। अनि जब ऊ चाहिँ रङ्गमञ्च गर्नको लागि बाबालाई भन्यो, मलाई बाबा जति पनि तपाईँको भएको धन सम्पत्तिको पर्ने भाग चाहिँ मलाई तपाईँले दिनुहोस्। अनि बाबाले पनि स्वीकृति गर्यो, ल छोरा तिमीलाई आखिरी मैले दिन पर्ने नै हो, तर तिमीले चाहिँ मेरो यो आधा तिम्रो हिस्सामा पर्ने यो सम्पत्ति म तिमीलाई दिन्छु। कान्छा छोरा खुसी भएर परदेश लाग्यो। अनि जुन त्यो परदेशमा चाहिँ धेरै उसले रङ्गमञ्च गर्यो, इन्जोय गर्यो। जब इन्जोय गर्दा गर्दा चाहिँ पैसा छ भने पो इन्जोय त है, उसको बाउले दिएको सम्पूर्ण आशिष, सम्पूर्ण पैसाहरू, सम्पूर्ण सम्पत्तिहरू त्यो परदेशमा गएर, अर्कै देशमा गएर उसले उडाइसकेको थियो। अनि लास्टमा त्यति नै बेला ओह्रालो जाने मृगलाई बाछाले पनि खेद्छ भनेको जस्तै के भयो भन्दाखेरि त्यति बेला त्यो देशमा अनिकाल पर्यो। अनि त्यहाँको एकजना जुन त्यो देशको एउटा नागरिकको चाहिँ लास्टमा चाहिँ उसले अब पेट त पाल्नु पर्यो भन्दैमा चाहिँ उसले एउटा काम पायो। त्यो काम यति दुःख लाग्दो थियो, सुँगुर चराउने काम थियो है। सुँगुर चराउँदै जान्छ उसले, त्यति बेला चाहिँ ठुलो पश्चाताप गर्छ। हेर्नुहोस् है, अनि पश्चाताप गर्छ त्यति बेला, किनभने उसले खाना पाउँदैन थियो, पहिलाको जस्तो इन्जोय गर्न पाउँदैन थियो। अनि जब त्यो इन्जोय गर्न नपाउँदाखेरि चाहिँ उसले आफ्नो पितालाई सम्झ्यो। हेर्नुहोस् है, जब उसले आफ्नो पितालाई सम्झ्यो, मेरो घरमा त धेरै नोकर चाकरहरू छ, मेरो पिताको पनि धेरै धन सम्पत्तिहरू छ, तर म एउटा ठुलो पश्चाताप गर्छु, मैले हेर्नुहोस् पिता, स्वर्गको विरुद्धमा चाहिँ मैले एउटा ठुलो पाप गरेको छु। राजा मानिसहरूले अनि त्यो एउटा उडन्त पुत्रले, हराएको छोराले चाहिँ के भन्छ, मैले चाहिँ अब ठुलो पश्चाताप गरेर मैले चाहिँ स्वर्गको विरुद्धमा चाहिँ पाप गरेको छु। अब म साँच्चै मलाई चाहिँ अब त्यो घरको नोकर भन्दा पनि निम्न दर्जामा राख्यो भने पनि म त्यसमा बेसै मान्छु, किनभने उसको एउटा ठुलो पश्चाताप थियो। राजा मानिस हामी त्यस्तै छौँ। र विशेष गरेर यो एउटा आशाको सन्देश बाँड्नको लागि आज हामी आएका छौँ, जुन आशाको सन्देश चाहिँ परमेश्वरले हामीलाई आशा गर पनि भनेको छ, जुन आशा चाहिँ परमेश्वरमा हामीले राख्न पर्छ। र जब त्यो छोरा चाहिँ जब फर्केर आएपछि त्यहाँबाट पर टाढैबाट देख्छ आफ्ना पिताले, मेरो कान्छा छोरा फर्केर आउँदैछ, फर्केर आउँदैछ, त्यो मेरो छोरा नै हो, अब म त्यसलाई अङ्गमाल गर्छु, म माया गर्छु, त्यसलाई म स्वीकार्छु भनेर आफ्ना पिताले आफ्नो छोरालाई पर्खिराखेको हुन्छ। अनि साँच्चै नै त्यो छोरा जान्छ, बिस्तारै बिस्तारै जान्छ। तर त्यहाँनिर उसले सोचेको थियो, मेरो बाउले मलाई अर्कै खालको कुरा गर्छ, मलाई डिनाइ गर्छ होला, मलाई इन्कार गर्छ होला मेरो व्यवहारको कारणले गर्दा। तर बाबुले कहिले पनि उसको छोरालाई त्यस्तो खालको डिनाइ गरेन, उसले उल्टा माया गर्यो, उसले उल्टा सम्मान दियो, उसको निम्ति मोटो पशु पनि मारेर आफ्नो छोरालाई भोज लगायो। अनि आऊ, किनभने अब हामीले चाहिँ मेरो छोरा हराएको थियो, अब हामीले त्यो छोरालाई पाएका छौँ, आऊ मसित चाहिँ तपाईँहरू पनि खुसी मनाऊ। आज हामी साँच्चै नै यसरी नै हराएका छौँ संसारमा। बाइबलको यो एउटा कथा अनुसार प्रभुले भन्नुहुन्छ, आज हामी प्रत्येक मानिस संसारमा हराएका छौँ। हामी विभिन्न धर्म अवलम्बीका हौँ, तर ख्रीष्टलाई पछ्याउने व्यक्ति बन्न हामीलाई धेरै चर्को पर्दो रहेछ। तर आज यो कुरो हो, जब हामीले ख्रीष्टलाई पाउँछौँ तब साँच्चै नै हामीले अनन्त जीवनको भागीदार पनि बन्दो रहेछौँ। अनि अर्को कुरो के छ भने, हिउँ जस्तै सेतो तुलाउनेछु, रातो गाढा रङका भए तापनि ऊन जस्तै म तिम्रो त्यो पापलाई बनाइदिनेछु। कति मजाको कुरो छ। संसारमा हामी सबै पापी छौँ भन्छ बाइबलले, धर्मी कोही छैन, एउटै पनि छैन, सबैले पाप गरेको छ। यीशुको समयमा चाहिँ एउटा घटना घटेको छ, जुन चाहिँ एउटा स्त्री थियो, जुन एउटा औरत थिए, उसले चाहिँ नराम्रो कार्य गर्दा गर्दै त्यहाँको मानिसहरूले, गाउँको मानिसहरूले पक्रेर चाहिँ यीशु कहाँ, एउटा व्यवस्थाको अध्यापक भएको कारणले गर्दा यीशु कहाँ लिएर आउँछन्। हे गुरुजी, किनभने मोशाको व्यवस्थामा लेखे अनुसार जब यसले चाहिँ पाप कार्य गर्दै थियो, यति बेला चाहिँ के छ, यो अनुसार त ढुङ्गाले लोराएर मार्नु भनेको छ, तर तपाईँले के भन्नुहुन्छ? यीशुले त्यति बेला जवाब दिन सकेन प्रिय। उहाँले भुइँमा आफ्नो औँलाले भुइँ कोरिरहनु भयो अनि पछिबाट भन्यो, ठिक हो, मोशाको व्यवस्थामा लेखेको छ, हामीले मोशाको व्यवस्थालाई आदर गर्नुपर्छ, कदर गर्नुपर्छ, तर म चाहिँ यही भन्छु, तर हामी जो मध्येमा चाहिँ हामी जो चाहिँ निष्कलङ्क छौँ, जो चाहिँ पवित्र छौँ, जो अहिले जन्मेकोदेखि कसैले पनि पाप गरेको छैन, त्यही व्यक्तिले चाहिँ स्त्रीलाई चाहिँ पहिला ढुङ्गाले लोहोऱ्याएर मार्नुपर्छ। हो, मोशाको व्यवस्था अनुसार हामीले त्यहाँनिर पाउँछ, लेवी 20:10 छ, अनि व्यवस्था 22:22 र 23 पनि त्यहाँ लेखिएको छ। उनीहरूले जब त्यस्तो कार्य भएपछि ढुङ्गाले लोहोऱ्याएर मार्नै पर्ने, सहरको नजिक मूल ढोकामा लिएर मार्नै पर्ने त्यस्तो व्यवस्था थियो। तर ख्रीष्टले त्यो व्यवस्थालाई तोड्नुभयो। अनि उहाँले क्वेसन गर्छ, यदि कसैले अहिलेदेखि जुन जन्मेकोदेखि अहिलेसम्म चाहिँ कसैले पाप गरेको छैन, पाप रहित छ भने त्यसले पहिला चाहिँ ढुङ्गा टिपोस् र यो स्त्रीलाई हानोस्। त्यहाँनिर धेरै पुजारीहरू थिए, सद्दुकी फारिसीहरू थिए, विभिन्न जातिका त्यहाँ टिचरहरू थिए। त्यति बेला उनीहरूले पनि आफ्नो हृदयलाई छामे। प्रिय, आज हामीले छाम्न जरुरी छ। हामी पापी छौँ कि छैनौँ? हामीले पाप गरेको छौँ कि छैनौँ? तर कसैलाई तिमी त पापी हो भन्यो भने हामी मन दुखाउँछौँ है। तर बाइबलले भन्छ यो संसारै पापमय छ र अब यो पापमय संसारमा बस्ने व्यक्ति सबै नै पापी छ। यसै कारणले गर्दाखेरि परमेश्वरले यो संसारको मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटे पुत्र दिनुभयो अनि ख्रीष्ट येशू जो उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस् भनेर चाहिँ परमेश्वरले यो संसारमा प्रभु येशू ख्रीष्टलाई पठाइदिनु भएको हामीले यहाँनिर आज यो सुसन्देश लिएर आएका छौँ। अनि अर्को कुरो के छ भन्दाखेरि यो संसारमा चाहिँ धर्मी कोही पनि छैन जसले सबै काम ठिक गर्छ। हामी कोही सिद्ध छैनौँ प्रिय, हामी कोही सिद्ध छैनौँ। आज एउटा हामी ख्रीष्टमा छौँ भने पनि हामी पापी थियौँ, तर पाप क्षमा भएको पापी नै हौँ, यही भन्दछ बाइबलले। आज कतिले ख्रीष्टलाई ग्रहण गरेको छैन, उनीहरूको पाप क्षमा नहुन पनि सक्ला। र विशेष गरेर यहाँनिर के छ भन्दाखेरि आज ख्रीष्टलाई पाउनु चाहिँ हामीले संसारमा भएको पापदेखि छुटकारा पाउनु, क्षमा पाउनु। आज हामीले किन त्यो अनिवार्य छ भन्दाखेरि चाहिँ जब हामी संसारमा भइन्जेल 70, 80, 90, 120सम्म हामी 20 वर्षसम्म हामी बाँच्छौँ, तर मृत्युपछिको अर्को जीवन छ भन्छ प्रिय। र यहाँनिर के छ भन्दाखेरि एउटा जवान मानिसले जब पढेपछि उसको इच्छालाई राख्छ, वकिलको अगाडि उसको आफ्नो इच्छालाई राख्छ। जब आफ्नो इच्छालाई उसले राखेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो वकिल खुसी हुन्छ। उसले जब क्लास +2 गरेर क्लास 12 पढेपछि चाहिँ उसलाई आफ्नो सर्टिफिकेट देखाउनको निम्ति जान्छ। ऊ आफन्त थिए, र तिमीले चाहिँ अब यो पछि अब के गर्छौ? म ग्रेजुएसन गर्छु। ग्रेजुएसन पछि तिमीले के गर्छौ? मास्टर अफ MBA गर्छु भन्यो, मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन। अनि यो गर्छु। अनि त्यहाँदेखि मैले तिमीले के गर्छौ? अनि म इन्डियाको चाहिँ एउटा ठुलो धनी मानिस बन्ने मेरो एउटा इच्छा छ। तर क्वेसन त्यो वकिलले गरि नै रह्यो, त्यो धनी मानिस भएपछि तिमीले अझै के गर्छौ? मान्छेको अझै छ नि त लक्ष्य। त्यहाँदेखि त्यो क्वेसन आइरहेछ, त्यहाँदेखि चाहिँ म विवाह गर्छु। मान्छेको त्यो आशा हुन्छ हुन्छ। विवाह त अहिले यहाँनिर हाम्रो धेरै दाजुभाइ दिदी कतिले यो आशा बिना तपाईँ नबस्नुहोस्। बाइबलले आशा गर्नु सिकाएको छ। तपाईँ आशा बिना जिउनै सक्नुहुन्न। तपाईँ आज यहाँ केही आशै लिएर आउनु भएको छ। त्यो आशा जब पलाउँछ तपाईँ जीवित हुनुहुन्छ। बाइबलले यसरी नै मेसेज अफ होप, आशा राख्न सिकाउँछ, आशाको सन्देश तपाईँलाई दिन सिकाउँछ। अनि जब त्यो जवान व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँदेखि उसले म विवाह गर्छु भन्यो। विवाह पश्चात चाहिँ अब तिमीले के गर्छौ? अझै अब क्वेसन छँदैछ, प्रश्नै प्रश्न। संसारको ज्योति हुँ, म पछि हिँड्ने कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले चाहिँ मृत्युपछिको जीवनको एउटा ज्योति पाउनेछ। अनि यहाँनिर बाइबल धर्मशास्त्रमा भन्छ, रोमी 3:10 भन्छ है, अनि उपदेशक 7:20 पनि भन्छ, संसारमा यस्तो धर्मी मानिस कोही छैन जसले सबै काम ठिक गर्छ। रोमी 3:10 भन्छ, धर्मी कोही छैन यो संसारमा, एउटै पनि छैन भनेको छ, जिरो। यसलाई हामीले स्वीकार्नुपर्छ प्रिय। तपाईँले छाम्नुहोस्, म पनि छाम्छु। हामीले केही न केही पाप गरेका छौँ। यदि पाप गरेको छैन, एउटा निष्कलङ्क बालकलाई पनि पापी भन्नै पर्छ बाइबलको उयो अनुसार। ऊ निष्कलङ्क छ, तर संसार पाप भएको कारणले, संसार नै पापी भएको कारणले गर्दाखेरि उसलाई पनि त्यो पापको ब्लडले छुएको छ। अनि त्यसले गर्दा हामी सबैजना, बाइबल धर्मशास्त्रले भन्छ, हामी सबैजना नै पापी छौँ। अनि विशेष गरेर धर्मी कोही पनि छैन। अनि रोमी 3:23 भन्छ, तपाईँलाई सुसन्देश दिन आएको कारण चाहिँ यही हो। रोमी 3:23 भन्छ, यदि तपाईँले पाप गर्नुभयो भने, मैले पाप गरेँ भने पापको ज्याला चाहिँ मृत्यु हो।
शारीरिक मृत्यु त छ प्रिय, तर यो ज्याला चाहिँ के हो? मृत्युपछिको जीवनमा नजाने ज्याला हो। दोस्रो मृत्यु हो, त्यो चाहिँ नर्ककुण्डमा जाने मृत्यु हो। अनि त्यो मृत्यु चाहिँ हामीले चाख्न हुँदैन। तर बी पार्टले भन्छ, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन। आमेन।
आमेन।
कति मजाका कुराहरू छन् है। पापको ज्याला मृत्यु हो भने पनि परमेश्वरले हाम्रो निम्ति अनन्त जीवनको एउटा रूपरेखा, एउटा पछ्याउने कुराहरू राखिदिनु भएको छ। यो आनन्दको कुराहरू छ। र कतिजना तपाईँहरू यहाँ विश्वासी हुनुहुन्छ, हामी कति आनन्दित छौँ। हामी मृत्युपछि पनि त्यो जीवनमा सर्दछौँ। किनभने बाइबल धर्मशास्त्रको कुरा मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु, पहिलाका महाउपनिषदहरू, जुन महाउपनिषदहरू थिए, ऋषिमुनिहरू थिए, उनीहरूले पनि जङ्गलमा संसारको सबै कुराहरूले उनीहरू वाक्क ब्याक्क भएर उसले के गर्ने गर्थे भन्दाखेरि जङ्गलमा एकान्तमा गएर अनन्त जीवन र मृत्युपछिको जीवन खोज्दथे। आमेन भन्नुहोस्। ती व्यक्तिहरूले, ती वरिष्ठ व्यक्तिहरूले, ती विद्वान व्यक्तिहरूले संसार एक दिन नष्ट हुन्छ उनीहरूलाई थाहा थियो, तर मृत्युपछिको जीवन उनीहरूले खोज्थे। महाउपनिषदहरू, ऋषिमुनिहरू जङ्गलमा गएर धमिरा लागेर साँप चढिरहेको छ, चिलिरहेको छ, त्यसको वास्ता नगरेर उनीहरू जप तपमा उनीहरू रात दिन बिताइरहेका हुन्छ, वर्षौँ दिन पानी झरी बादल केही नभनिकन उनीहरू चाहिँ त्यसरी बिताइराखेका हुन्छन्, हुन्थे। किन? उनीहरूको एउटै मन्त्र थियो, तमसो मे ज्योति गमाए, ज्योति मे अमृत गमाए। अर्थात् हे परमेश्वर, तपाईँले चाहिँ, म चाहिँ यहाँनिर के छु, अन्धकारमय संसारमा छु, यो अन्धकारमय संसारबाट चाहिँ तपाईँले मलाई ज्योतिमा लानुहोस् है। अब म साँच्चै नै एक दिन यो मेरो शारीरिक जीवन मृत्युमा पर्छै पर्छ, म धेरै समय बाँच्न सक्दिनँ संसारमा, तर यो मृत्युबाट चाहिँ मलाई जीवनमा सार्नुहोस्। आमेन। कति मजाको कुराहरू परमेश्वरले यहाँ बताउँदछ। अनि विशेष गरेर उनीहरूको पनि एउटा मूल मन्त्र नै त्यही थिए प्रिय। अझ यही कुरो प्रभु येशू ख्रीष्ट जब आउनुभयो है, उहाँले भन्नुभयो यूहन्ना 8:12 म संसारको ज्योति हो। ठिक होइन? मलाई चाहिँ के हो, यो अन्धकारबाट, यो डार्कनेस अन्धकारबाट चाहिँ मलाई ज्योतिमा लानुहोस्। ख्रीष्टले भन्नुभयो म संसारको ज्योति हो। कति अचम्म कुरो, यूहन्ना 8:12 म संसारको ज्योति हुँ। अनि यूहन्ना 5:14 यसो, जसले मेरो बात सुन्छ, मलाई पठाउनेलाई विश्वास गर्छ, ऊ मृत्युदेखि चाहिँ केमा, जीवनमा सरिहालेको हुन्छ। आमेन। जसले मेरो बात सुन्छ, मलाई पठाउने अर्थात् परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र प्रभु येशू ख्रीष्टलाई यो धरतीमा पठाउनु भएको, बलिदान गर्नको निम्ति पठाउनु भएको। कसैको छोरालाई खोसेर उहाँले बलिदान गर्नु भएन, आफ्नै प्रिय पुत्रलाई उहाँले आफ्नै ब्लडलाई यो संसारमा पठाएर सारा मानिस जातिको निम्ति बलिदान भएर चाहिँ जब तँलाई चाहिँ विश्वास गर्छ, प्रभुले यो पनि भन्नुभयो, त्यसले चाहिँ अनन्त जीवन पाउँछ। जब रिपिदीको फेदमा एउटा उजाड स्थानमा चाहिँ जब मोशा है, मोशाले चाहिँ अगुवाई गर्दै जाँदाखेरि त्यहाँनिर धेरै इजरायलीहरूले गनगनाएका थिए। परमेश्वरको विरुद्धमा जब गनगनाएपछि परमेश्वर क्रोधित हुनुभयो। इतिहासमा यो पक्का लेखेको छ, यो गोजीका कुराहरू होइन, धेरै वर्ष अगाडिका कुराहरू, शताब्दी अगाडिका कुराहरू मैले यहाँ गर्दैछु। बाइबल धर्मशास्त्रमा यसरी लेखिएको छ। जब उनीहरू चाहिँ जाँदै रिपिदीको फेदमा जब उजाड स्थानमा जाँदाखेरि त्यति बेला परमेश्वरको विरुद्धमा अनि उहाँको अगुवा जुन मोशाको विरुद्धमा जब गनगनाउँदाखेरि परमेश्वर क्रोधित भएर अब यो हामीलाई चाहिँ यो उजाड स्थानमा तपाईँले किन मार्नु ल्याउनु भएको भनेर चाहिँ इजरायलीहरू गनगनाउँदाखेरि चाहिँ त्यति बेला परमेश्वर धेरै दुखित हुनुभयो। अझ हामी सानो सानो असुविधाको कारण हामी गनगनाउँछौँ। अहिले सायद तपाईँहरूलाई घाम लागिरहेको छ त्यहाँ। हामी मानिसको जीवन हो, एक डल्ला भात अलिकति कम्ती हुँदा पनि हामी रिसाउँछौँ, सानो भाग पर्दाखेरि पनि हामी रिसाउँछौँ, बारम्बारमा अरूको भन्दा बेसी नै हामी चाहन्छौँ। मानिसको त्यस्तो नै छ, हाम्रो ब्लड त्यही हो, पापको ब्लड चाहिँ त्यही हो। अनि त्यसले गर्दाखेरि त्यहाँनिर जब उनीहरू गनगनाएको बेलामा चाहिँ मोशालाई भन्छ, अब म यो गनगनाइ सुन्दिनँ, अब यिनीहरूलाई चाहिँ म नाश पार्छु। परमेश्वरले विषालु सर्प पारे त्यहाँनिर के अरे पठाएर सारा इजरायलीले त्यहाँनिर डस्न थाल्यो, असुविधा भयो, सबै मर्न थाल्यो, छटपटिन थाल्यो। त्यति बेलाको समयमा डक्टर थिएन प्रिय। अचम्मको मिराकल्स के हुन्छ, विश्वासको कारण हुन्थ्यो, कुनै डक्टर थिएन। अहिले त ज्ञान विज्ञान साँच्चै नै बाइबलबाट नै सिकेर होला अहिले डक्टर पनि भएको छ। यो पनि परमेश्वरकै इच्छाद्वारा हुन्। परमेश्वरले अहिले मानिसको लागि डक्टर बनाएको छ, धेरै कुराहरू बनाएको छ। अहिले टेक्नोलोजीलाई हेऱ्यो भने म टेक्नोलोजीको कुराहरू चाहिँ लादिनँ, कति अझै विषमुक्त भनेको छ, यति मात्रै छ अर्डर।
आज्ञा हेर्नुहोस्, अचम्मको मिरेकल्स। अहिले यो इन्टरनेटको जमानामा तपाईँले पत्याउनुहुन्छ? अहिले म यहाँनिर साँप झुन्डाइदिन्छु, तपाईँलाई साँपले ठोकेको छ, त्यसलाई हेर र तिमीले विश्वास गर, तपाईँ पत्याउनुहुन्छ? तर त्यहाँनिर कति डरलाग्दो विश्वास थियो। तर यो अरू केही पनि होइन, परमेश्वरको यो देख्नमा सानो कुरो थियो, तर परमेश्वरको आज्ञाकारिताको ठुलो एउटा यहाँनिर गहिरो कुराहरू पनि थियो। जब मोसाले त्यो आज्ञा पालन गर्यो, उसले पित्तलको एउटा सर्प प्रतिमा बनाएर त्यहाँनिर क्रुसको एउटा काठमा झुन्डाएपछि इजरायलीहरू जब जतिले विश्वास गरे, त्यो कुरोलाई विश्वास गरे, उनीहरू साँच्चै नै पोइजन मुक्त भएको हामीले पाउँछौँ। यो बाइबलको एउटा सत्य कथा आधारित मैले तपाईँलाई भनेको। अझ यस्तै छ, हामीलाई साँपले ठुङ्न पर्दैन प्रिय। मृत्युपछिको जीवनमा जानको निम्ति साँपले ठुङ्न पर्दैन। त्यो त शारीरिक भौतिकवादी कुराहरू थियो। तर आज हामीलाई पापमय, पापको विषले हामीलाई सताएको छ। पाप यति साह्रो मिठो छ, हामीले अङ्गमाल गरेर राख्छौँ, सम्झाउँछौँ आफ्नो छोराछोरीहरूलाई, हुँदैन, उसले पाप गर्दै लान्छ। अघि उडन्त पुत्र कस्तो थियो, बाबुले कति सम्झायो उसलाई, नजा छोरा नजा, त एकदमै मेरो आशिषबाट त टाढो हुन्छ भन्दा भन्दै उसले आफ्नो स्वतन्त्र जीवन जिउन चाह्यो। जब स्वतन्त्र जीवन जिउन चाहेपछि ऊ पापमा फँसेको हामीले पाउँछौँ प्रिय। अनि जब उसले आफ्नो स्वतन्त्र जीवन जिउँदाखेरि, आफै म बाउको अन्डरमा बस्दिनँ भनेर जिउँदाखेरि उसले पापमै जीवन जियो। आज हाम्रो यस्तै नै छ, हामी मानिसहरू यस्तै छौँ। हाम्रो परमेश्वर बाबुदेखि टाढा छौँ, हामी धेरै टाढा छौँ। त्यसले गर्दाखेरि किन पापले चाहिँ हामीलाई परमेश्वरबाट धेरै टाढा राख्छ। हामीले सुन्दर कुराहरू सुन्न हामीलाई मन लाग्दैन। तपाईँले जब मोबाइल हेर्नुहुन्छ, राम्रो कुरो हेर्नुहुन्न कहिले पनि, जब तपाईँको जीवनमा पाप छ भने। त तपाईँले मोबाइलमा पनि, इन्टरनेटमा पनि सुन्दर कुराहरू खोज्न सक्नुहुन्छ जब तपाईँको जीवनमा चाहिँ परमेश्वरको बास छ भने। आमेन। यो कुराहरू आज हामीले हेर्नेछौँ। अनि विशेष गरेर यूहन्ना 3:16 अनुसार परमेश्वरले त्यो यही हामी मानिसहरूको निम्ति चाहिँ उहाँले एकलौते पुत्र चाहिँ यो धरतीमा पठाउनु भयो। उहाँलाई विश्वास गर्ने, अघि प्रतिमाको जुन क्रुसमा झुन्डेको प्रतिमा, जुन साँपको प्रतिमालाई जुन इजरायलीहरूले विश्वास गरे, उनीहरू साँच्चै नै विषबाट मुक्त भए। आज हामीले पनि ख्रीष्टलाई झुन्डेको, ख्रीष्टलाई जब क्रुसमा झुन्डेको ख्रीष्टलाई जब हामीले हेर्छौँ, तब हामी अटोमेटिक यहाँ बाइबलले भन्छ उनीहरू अनन्त जीवनमा सरेको हुन्छ। अनि यहाँनिर भन्छ जसको आशा चाहिँ परमप्रभुमा हुन्छ त्यो मानिस चाहिँ एकदमै धन्यको हो। र परमेश्वरले चाहिँ आशा गर्न सिकाउँछ। र हामीले विशेष आज यहाँनिर उडन्ते पुत्रको बारेमा हामीले कथाहरू सुन्यौँ। एकदमै अचम्मको कुराहरू छ। मैले अघि फर्स्टको फेरि म कथालाई दोहोऱ्याउँछु। जुन कथा चाहिँ के हो भन्दाखेरि यो चाहिँ भएको घटनालाई दोहोऱ्याउँछु, जुन चाहिँ रविन्द्रनाथ ठाकुरको फोटो राखेर कति मिक्स गाइड भइरहेको थियो बिचरालाई। अनि प्रभुको दासले चाहिँ भन्नुभयो, होइन, यो चाहिँ एउटा महान व्यक्ति, यो चाहिँ इन्डियाको एउटा नेसनल राष्ट्रिय गीत लेख्ने एउटा महान व्यक्ति, उहाँ चाहिँ एउटा ठुलो के अरे पोइट्रीकार अर्थात् ठुलो एउटा कविता कवि हुनुहुन्छ। उहाँ चाहिँ एउटा महान व्यक्ति मात्रै हुनुहुन्छ, तर ख्रिस्ट चाहिँ बेग्लै हुनुहुन्छ। ख्रिस्टले चाहिँ तपाईँको गरेको पापलाई क्षमा दिनुहुन्छ अनि तपाईँलाई छुटकारा दिनुहुन्छ। तपाईँको जुन अब मृत्युपछिको जीवनमा तपाईँलाई सार्नुहुन्छ। पहिला महा उपनिषदहरूले, महा व्यक्तित्वहरूले जङ्गलमा गएर एकान्तमा संसारको त्यो दुष्ट कुरोहरूदेखि भागेर त्यो धार्मिक व्यक्तिहरू जप तप गर्थे। त्यस्तै नै उनीहरूको पनि मूल मन्त्र, मलाई चाहिँ हे परमेश्वर यो अन्धकारमय संसार छ, अन्धकार त अहिले यहाँ छैन नि है, भरे अन्धकार हुन्छ, र तपाईँभित्रको नबुझ्ने नदेख्ने आत्मिक कुराहरू परमेश्वरको आवाज नसुन्ने व्यक्तित्वहरूलाई अन्धकार भन्छ। अनि त्यो अन्धकारबाट चाहिँ मलाई ज्योतिमा लानुहोस्। अब मेरो एक दिन मृत्यु हुन्छ र यो मेरो मृत्युबाट चाहिँ मलाई जीवनमा सार्नुहोस्। आमेन। आज हामी जब ख्रिस्टलाई विश्वास गर्छौँ, हामी मृत्युबाट जीवनमा सरेका हुन्छौँ। धर्मी कोही छैन भन्छ, पापको ज्याला मृत्यु हो भन्छ, तर परमेश्वरको विपाटले भन्छ अनुग्रहको वरदान चाहिँ प्रभु येशू ख्रिस्टमा अनन्त जीवन हो। आमेन। प्रभुले आशिष दिउन् र म धन्यवाद भन्छु हाम्रो मेसेज अफ होपका भाइहरूलाई अनि यहाँको टिमहरूलाई अनि दबाईपानीका जति पनि समाजका व्यक्तित्व अनि विशेष गरेर हाम्रो हिमालयन प्रिचर्स अफ इन्डियाका यहाँनिर जति पनि हाम्रो यहाँनिर यो गर्ने भाइ बहिनीहरू म विशेष कृतज्ञता ज्ञापन चढाउँदछु।